4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। क्रान्ति र परिवर्तनका उपलब्धिलाई संस्थागत गर्नमा सरकार लागि परेको प्रधानमन्त्रीको भनाई, न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जिकिर। शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउन नसकेको सभामुखको भनाई, समयअनुसारको पाठ्यक्रम निर्माण गरी दक्ष शिक्षकबाट विद्यार्थीलाई शिक्षित बनाउनु पर्नेमा जोड। नेता कार्यकर्तालाई गुटबन्दी छाड्न एमाले अध्यक्ष ओलीको निर्देशन, राष्ट्रिय आकांक्षालाई पूरा गर्न मिसन 84 अभियानमा क्रियाशील हुन आग्रह। नासा र स्पेस एक्स बीच 843 मिलियन डलरको सम्झौता, भेहिकल नामक अन्तरिक्ष यान बनाउन खर्च गर्ने सहमति। र इङ्ल्यान्डलाई हराउँदै भारत टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रथम उपाधिका लागि भारत र दक्षिण अफ्रिका बीच भिड्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरू वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको बताउनु भएको छ। आज काठमाडौँमा भएको जगतबहादुर बोहराको जीवनी तथा संस्मरणहरू लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वामपन्थी एकतालाई सफल पार्न आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्ने बेला भएको बताउनुभयो। उहाँले क्रान्ति र परिवर्तनका उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न सरकारले अहिले सरकार सुशासन, सामाजिक न्याय र समृद्धलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको देशको परिस्थितिबारे नकारात्मक भाष्य सिर्जना गरिएको भन्दै उक्त भाष्य चिरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले जनतालाई आशा र भरोसा जगाउने गरी उपलब्धिहरूको पनि र जनतालाई निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने बताउनुभयो।
लाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ कमरेड अमृत बोहराले र कमरेड अग्नि सापकोटा माधवजीले पनि धेरै कुरा राख्नु भएको छ। अहिलेको देशको परिस्थितिबारे, नकारात्मक भाष्यबारे, जनतामा देखा परेको चाहिँ मनोविज्ञानबारे मलाई लाग्छ हामी सबैले नै जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। यस बीचमा चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको कुरा गरौँ या जनयुद्ध र जनआन्दोलनको संयोजनपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको कुरा गरौँ, देशमा केही पनि भएको छैन भन्ने भाषा गलत हो। धेरै भएको छ। अर्को पाटो त्यो पनि हो, तर जनताको आशा अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ। हामीले जनतालाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि र जनताको लाई निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने हुन्छ। तर यहाँ जनतालाई यहाँ केही छैन, केही भएन भनेर जो प्रशिक्षित गर्ने अथवा त्यस खालको सन्देश दिन खोजिएको छ त्यसलाई रोक्नुपर्ने हुन्छ। मलाई लाग्छ अहिले जगत बहादुर र सावित्री बोहरा स्मृति प्रतिष्ठानले यो ग्रन्थ प्रकाशित गरेर र हामीले आज जगत बहादुरजीप्रति जसरी श्रद्धा र सम्मान व्यक्त गरिराखेका छौँ, यसबाट पनि प्रेरणा लिँदै हामीले त्यो नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा चाहिँ आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्दछ। मलाई लाग्छ हामी एकताको प्रक्रियातिर फेरि अगाडि बढी नै सकेका छौँ।
यसलाई सफल पार्न हामी सबैले आआफ्नो ठाउँबाट।
प्रधानमन्त्री दाहालले कम्युनिस्ट र सबै लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भई नकारात्मक भाष्य चिर्न लाग्नुपर्ने बताउनुभयो। यसैगरी सोही कार्यक्रममा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संविधानमा उल्लेख भएको समाजवादको व्याख्या गरेर जाने बेला आएको बताउनु भएको छ। उहाँले समाजवाद संविधानमा उल्लेख गरे पनि राम्रो व्याख्या नगरिएको बताउनुभयो। उहाँले आफ्नो जीवनको अन्तिम घडीसम्म कुनै पनि कुरा त्याग्न परे आफू त्याग्न तयार रहेको घोषणा गर्नुभयो। उहाँले सारा तागत लगाएर नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार पार्नुपर्ने बताउनुभयो।
उहाँलाई जति सम्मान गर्यो, यो कुरा मैले तपाईहरुलाई दोहोऱ्याइरहनु पर्दैन। म मञ्चमा बसेर जति अनुहार हेरिरहेको छु, कमरेड जगतबहादुरको बोहराको बारेमा तपाईहरुलाई धेरै कुरा जानकारी छ, किताब पनि पढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। किताब पढ्नु पर्दैन, जीवनका उहाँका हरेक हरेक गतिविधिहरू तपाईहरुलाई थाहा छ र हरेक कुराहरू चाहिँ हामीले सिकिरहेका छौँ, अझ सिक्नुपर्छ। किनभने महान मार्क्सले भन्नुभएको छ, ठुलो क्रान्तिको तयारी गर्नुपर्ने बेला इतिहासका चियानहरू खोतल्नुपर्छ। वास्तवमा आज हामी उहाँलाई यो सम्मान किन गर्दैछौँ, यो लोकार्पण किन गर्दैछौँ त भन्दाखेरि हामी ठुलो तयारीमा फेरि पनि जाँदैछौँ। राष्ट्रलाई विपद परेको बेलामा, विपदको भुमरीमा परेको बेलामा त्यसलाई जोगाउनका लागि मैले धेरै कुरा नगरिकन के भन्न चाहन्छु भने, हामीले पहिलेदेखि भनिरहेको कुरा के छ भने, यो समाजवाद संविधानमा उल्लेख छ तर त्यसको राम्रो व्याख्या छैन। अब व्याख्या गरेर अगाडि जानुपर्छ। अगाडि गयौँ भने यही नै हुनेछ कि कमरेड जगतबहादुर बोहराप्रतिको सच्चा श्रद्धाञ्जली। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने जीवनको अन्तिम घडीसम्म मैले त्याग्न केही कुरा बाँकी छ भने सम्पूर्ण कुरा त्याग्न म तयार छु। म अपिल गर्छु, सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ, नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार।
पूर्व सभामुख सापकोटाले प्रतिष्ठानलाई माथि उठाउन आफूले गर्नुपर्ने सबै सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउन जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अझै पनि नेपालमा शिक्षा व्यवहारिक हुन नसकेको भन्दै शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले शिक्षाले समाजलाई परिवर्तन गर्ने भन्दै शिक्षालाई दर्शन सिक्ने ठाउँको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको शिक्षा नेपाली जनजीवन, नेपाली समाजको जीवनमा आधारित भई प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको समय अनुसारको पाठ्यक्रमहरू निर्माण गरी दक्ष शिक्षकहरूबाट विद्यार्थीलाई शिक्षित बनाउनु पर्ने बताउनुभयो। उहाँले शिक्षालाई सर्वसुलभ बनाई शिक्षा जीवन उपयोगी बनाउने र शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनका लागि हो भन्ने हिसाबबाट अघि बढ्न जरुरी रहेको बताउनुभयो।
सर्वसुलभ बनाउन सकेका छैनौँ, शिक्षा व्यवहारिक हुन सकिरहेको छैन, शिक्षाले समाजलाई परिवर्तन गर्ने दर्शन सिक्ने ठाउँको रूपबाट विकास गरेको छैन। त्यो दर्शन मान्छेको जीवनमा, नेपाली समाजको जीवनमा, यहाँका विभिन्न जात जातिहरूको, विभिन्न संस्कार संस्कृतिहरूको, धनी र गरिबहरू बिचको, सुविधा सम्पन्न सहर र धेरै दुर्गम ठाउँको र नेपालको विशेषतामा आधारित यहाँका प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा, यहाँको पर्यटनहरूका विभिन्न क्षेत्रहरूको उद्घाटन गर्ने सन्दर्भमा कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा त्यस दिशामा यसले धेरै जमर्कोहरू गरिरहेको छ। तदनुरूपको पाठ्यक्रमहरू निर्धारण गर्ने, तदनुरूपका दक्ष शिक्षकहरू उत्पादन गर्ने वा शिक्षकहरू राखेर प्रशिक्षण अथवा सिकाइहरू गर्ने यी कामहरूमा कोसिसहरू गरिरहेको छ। तथापि यसले जुन रूपबाट विकास गर्नुपर्ने हो, प्रतिकूलताको कारणले गर्दा त्यस रूपबाट विकास गर्न सकिरहेको छैन। यो प्रतिकूलतालाई चिर्नको लागि भइरहेका प्रयत्नहरू धेरै प्रशंसनीय छन्। अझै पनि विभिन्न क्षेत्रमा आइरहेका यस्ता अप्ठ्याराहरूलाई चिर्दै यो शिक्षालाई सर्वसुलभ बनाउने, शिक्षा अझै जीवन उपयोगी बनाउने र अझै शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यो भनेको आफैमा एउटा वैज्ञानिक पद्धति हो। त्यो पद्धति भनेकै
सभामुख घिमिरेले विचारबाट समाजलाई परिवर्तन गर्ने वैज्ञानिक शिक्षा विद्यार्थीहरूलाई सिकाउन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको शिक्षालाई वैज्ञानिक शिक्षा नीतिमा लैजानुपर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्तालाई गुटबन्दी छाड्न निर्देशन दिनुभएको छ। गोदावरी नगर कमिटिको नवनिर्वाचित पदाधिकारीको शपथ कार्यक्रमलाई सम्बोधन गर्दै चुनावको बेलामा पार्टीकै उम्मेद्वार हराउन नेताहरू हिँडेको बताउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन निर्देशन समेत दिनुभएको छ। उहाँले अहिले एमाले समृद्ध नेपाल सुखी नेपाली पूरा गर्ने राष्ट्रिय आकांक्षालाई पूरा गर्न मिसन 84 अभियानमा क्रियाशील रहेको बताउनुभयो। उहाँले एकजुट भएर नखटेका कारणले निर्वाचनमा हार्नु परेको बताउँदै एमालेका नीति जनता कहाँ पुर्याउने कार्यमा लाग्न समेत नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले एमाले गरेका काम जनता कहाँ पुर्याउने र अरूले फिजाएको भ्रमलाई आफूहरूले सफा गर्ने गरी संगठित हुन आग्रह गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले यही असार 21 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्यमन्त्री सिंहले यही 21 गते विश्वासको मत लिने तयारी गरेको जनाएको हो। मुख्यमन्त्री सिंहले आउने 21 गते नै विश्वासको मत लिने सरकारले तयारी गरेको बताउनुभयो। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र सांसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। त्यसअनुसार मुख्यमन्त्री सिंहले 22 गतेभित्र सदनबाट विश्वासको मत लिइसक्नुपर्ने व्यवस्था छ। तत्कालीन मुख्यमन्त्री सरोज यादवले सदनबाट बहुमत प्राप्त नगरेपछि मुख्यमन्त्री सिंहले बहुमत सांसदहरूको समर्थनमा प्रदेश सरकारबाट नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री सिंहले सरकार टिकाउन 54 जना प्रदेश सांसदहरूको समर्थन चाहिन्छ। मध्य प्रदेशमा अहिले 6 दल मिलेर सरकार गठन भएको छ। नेपाली कांग्रेसका सांसद मोहनबहादुर बस्नेतले आफूले टेरामक्स भित्राएर कल बाइपास गरेर हुने गरेको अरबौं रुपैयाँ घोटाला रोकेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बस्नेतले आफूले कल बाइपास गरेर अरबौं रुपैयाँ घोटाला हुने गरेको कुरालाई रोक्न टेरामक्स प्रविधि भित्राएको बताउनु भएको हो। उहाँले टेरामक्स भिओआइपी प्रकरणलाई रोक्ने विधि भएको बताउनुभयो। उहाँले कल बाइपास गरेर वार्षिक रूपमा 25 अर्ब घोटाला हुने गरेकोमा टेरामक्स प्रविधिपछि सो घोटाला रोकिएको बताउनुभयो। उहाँले आफूले आँट गरेर सो विधिको सुरुवात गरेको बताउनुभयो। उहाँले आफूलाई यस प्रकरणमा मुछिएको भन्दै उचित समयमा आफूले बोल्ने बताउनुभयो। सांसद बस्नेतले एनसेल कालोबजारी गर्ने ठूलो संस्था भएको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पुरानो संस्कृति नीतिले काम नगरेर नयाँ नीति ल्याउनु परेको बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा संस्कृति नीति 2081 को मस्यौदा सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुरानोले काम नगरेर र अपुग भएर नयाँ नीति ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले पुरानो संस्कृति नीतिले अहिलेको सामाजिक व्यवस्थालाई सँगै लैजान असक्षम भएको बताउनुभयो। उहाँले अहिलेको समाज, परिस्थिति, युग सुहाउँदो संस्कृति नीति बनाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले नयाँ नीतिमा पुरानो संस्कृति नीतिको आलोचना गर्नुपर्ने बताउनुभयो। उहाँले पुरानो अवैज्ञानिक रहेको निष्कर्षमा पुगेको भए पनि नयाँ संस्कृति नीति कस्तो हुने भन्ने कुरा नयाँ संस्कृति नीतिको मस्यौदामा खुल्न नसकेको बताउनुभयो। उहाँले वैज्ञानिक र समाजवादी संस्कृतिको विकास गर्ने कुरा नयाँ संस्कृति नीतिमा आउनुपर्ने बताउनुभयो। अहिलेको संविधान आफैमा समाजवाद उन्मुख भएकाले संस्कृति नीतिमा समाजवादी संस्कृतिको विकास गर्ने कुरा आउनुपर्ने बताउनुभयो।
गर्दाखेरि यो पुरानोको समीक्षा, पुरानोले काम नगरेर हामीले नयाँ बनाउँदैछौँ है। पुरानो हाम्रो संस्कृति नीतिले काम नगरेर त्यो अपुग भएर त्यसले अहिलेको सामाजिक व्यवस्थालाई गाइड गर्न अक्षम भएर हामीले नयाँ खालको अहिलेको समाज, अहिलेको परिस्थिति, अहिलेको युग सुहाउँदो हामीले संस्कृति नीति बनाउने हाम्रो उद्देश्य हो। त्यस कारणले यो अलिकति पुरानोको समीक्षामा जति आलोचनात्मक हुनुपर्ने थियो त्यो आलोचनात्मक पाटो चाहिँ यहाँ हराएको छ। पुरानोको आलोचना गरेर पनि आउनुपर्छ, किनकि पुरानो बेठिकै थियो, त्यो कुरामा त हामी सहमत छौँ नि। पुरानो बेठिक थियो, त्यही भएर हामी नयाँ नीति बनाउँदैछौँ भनेपछि पुरानोको आलोचना अलिकति आउनुपर्छ भन्ने लाग्छ है। अर्को कुरा के भने पुरानो अवैज्ञानिक थियो भन्ने कुरामा हामी पुगिसकेपछि हामीले हाम्रो नयाँ संस्कृति नीति चाहिँ कस्तो हुनुपर्ने हो भन्ने बारेमा केही कुरा खुलेन कि जस्तो लाग्ने। जस्तो कि अब सकिन्छ भने त वैज्ञानिक र समाजवादी संस्कृतिको विकास गर्ने कुरा आउनुपर्छ। त्यसो भन्दै गर्दाखेरि होइन वैज्ञानिक भन्नु पर्दैन भन्ने हो भने पनि अहिलेको संविधानले स्वीकार गरेको कुरो त समाजवादी त हो नि। अहिलेको संविधान आफैमा समाजवाद उन्मुख संविधान हो। त्यसकारण समाजवादी संस्कृतिको विकास गर्ने कुरामा हाम्रो उद्देश्यमा चाहिँ समाजवादी संस्कृतिको विकास गर्ने कुरो यहाँ खुलेर आउँदा हुन्छ भन्ने।
मन्त्री तामाङले राज्यको सांस्कृतिक नीति संस्कृति मन्त्रालयसँग मात्रै सम्बन्धित नहुने भएकाले सबै सम्बन्धित मन्त्रालयहरूले एक आपसमा समन्वय गरेर काम अघि बढाउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मध्य प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद झाले मध्य प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्न माग गर्नुभएको हो। उहाँले नेपालमा 20वटा संरक्षित क्षेत्र रहे पनि मध्य प्रदेशमा भने पूर्ण रूपमा एउटा पनि संरक्षित क्षेत्र नपर्ने बताउनुभयो। उहाँले नेपालमा पाइने 1918 जीवजन्तुमध्ये 1308 प्रजाति चुरे र तराई क्षेत्रमा नै पाइने उल्लेख गर्नुभयो। त्यस्तै नेपालमा पाइने सङ्कटापन्न 493 प्रजातिमध्ये 319 प्रजाति यही क्षेत्रमा पाइने भएकाले चुरे संरक्षित क्षेत्र घोषणा गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले चुरे दोहनका कारण पानीको सतह पनि तल झरिरहेको भन्दै चुरे क्षेत्रले भूमिगत जलभण्डारको काम गर्ने भएकाले संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। पाकिस्तानको इन्दस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 12.778% भूभाग ओगटेको छ। नेपालभित्र चुरे क्षेत्रले पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। यो भूगर्भविदहरूको अध्ययन अनुसार करिब 4 करोड वर्ष अगाडि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। र जसरी हामीले हिमाललाई हाम्रो वाटर ट्याङ्क भन्छौँ भने यो तराईको लागि वाटर सप्लाई हो र यसको संरक्षण नगरिएमा लगभग 3.5 महिना जति मात्र नेपालमा वर्षा हुन्छ र यो वर्षामा यो पानीहरू त्यहाँ जम्मा हुन्छ र त्यो नै तराईको लागि वाटर सप्लाई हो। तर यस क्षेत्रमा अहिले अनावश्यक दोहनहरू, अनावश्यक विभिन्न नाममा बनाउँदै गरेको बाटोहरू, यो सबै कारणले गर्दाखेरि तराईको वाटर सप्लाई पनि कमजोर हुँदैछ र संरक्षित क्षेत्र पनि कमजोर हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 2077 पुस 2 गते गरेको पत्रानुसार 38 जिल्ला र 137 स्थानीय तहमा चुरे क्षेत्र।
सांसद झाले चुरे संरक्षणका लागि प्रभावकारी रूपमा बजेट विनियोजन गर्न सरकारलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद तेजुलाल चौधरीले गणित, विज्ञान र अंग्रेजी शिक्षकको विशेष व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले विद्यालयहरूमा गणित र विज्ञान शिक्षक पाउन छोडिसकेको बताउनुभयो। उहाँले एसईको नतिजामा पनि सबैभन्दा बढी गणित विषयमा विद्यार्थी अनुत्तीर्ण भएको भन्दै गणित, विज्ञान र अंग्रेजी शिक्षकको विशेष रूपले व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले कक्षा 1मा भर्ना भएका 7 लाख विद्यार्थी एसईसम्म नपुगेको अवस्था रहेको भन्दै विद्यार्थी बीचमै हराएको विषयमा पनि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले प्राकृतिक विपत्तिबाट धेरै जनधनको क्षति हुन थालिसकेको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकको केन्द्रीय कार्य समितिको आकार बढाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा हिजो केन्द्रीय कार्यालयमा बसेको बैठकले नेताको व्यवस्थापनका लागि 199 सदस्यीय कार्य समितिको आकार बढाएर आगामी महाधिवेशनबाट 299 पुर्याउने निर्णय गरेको छ। बैठकले वरिष्ठ उपाध्यक्ष पद थप गर्ने तथा पदाधिकारीको संख्या 21 बढाउने निर्णय गरेको छ। एक महिला तथा वरिष्ठ सहित 7 उपाध्यक्ष र सचिवको संख्या 7 कायम गरिएको जनाएको छ। असार 16 देखि 20 सम्म काठमाडौँमा हुने महाधिवेशनमा पार्टीको नीति तथा कार्यक्रम, वैचारिक दृष्टिकोण पारित गर्ने र त्यसका आधारमा नयाँ नेतृत्व चयन गरिने एकीकृत समाजवादीले जनाएको छ। महाधिवेशनका लागि पार्टीले देशभरबाट 1849 प्रतिनिधि छनौट गरेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपाली सेनाका रथी अशोक राज सिग्देलको उमेर विवादको सम्बन्धमा प्रधान सेनापति प्रभुराम शर्मासँग जवाफ माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै अध्यक्ष शाहले नेपाली सेनाको आगामी नेतृत्वको रूपमा लिएका रथी सिग्देलको उमेर विवाद रहेको भन्दै यस सम्बन्धमा प्रधान सेनापतिको जवाफ माग गर्नुभएको हो। उहाँले नेपाली सेनाको छवि निष्कलङ्कित, निर्विवादित र उदाहरणीय हुनुपर्ने भए पनि रथीको उमेर विवादले नेपाली सेनाको छविमाथि आँच पुर्याएको बताउनुभयो।
राजधानी भन्ने आजको पत्रिका छ। त्यो पत्रिकाको मेन हेडलाइनमा अवकाशमा जानुपर्ने सिग्देल प्रधान सेनापतिको उम्मेदवार भन्ने शीर्षक छ। नागरिकतामा विवादले एक वर्ष अघि नै 57 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा पाउनुपर्ने रथी अशोक राज सिग्देल नेपाली सेनाको प्रधान सेनापतिका लागि दावेदार देखिएका छन् भन्ने शीर्षक छ। त्यस्तै कान्तिपुर भन्ने पत्रिकाको अर्को शीर्षक छ, सेनाभित्र उमेर विवादमा संसदीय समितिको चासो भन्ने शीर्षक छ। त्यस्तै हिमालयन पत्रिकाको अर्को न्युज छ, उपरथी अशोक सिग्देलको जन्ममिति विवाद छानबिन गर्न रक्षालय अख्तियारको पत्र भन्ने छ। त्यस्तै आर्थिक राष्ट्रिय दैनिक भन्ने पत्रिकामा भावी सेनापति सिग्देलको दोहोरो नागरिकता छानबिन गर्न माग गर्दै गृहमा उजुरी भन्ने छ। जनआस्था भन्ने पत्रिकाले गर्ने सेनापति चयनमा झन् ठुलो समस्या भन्ने एउटा शीर्षक छ। दृष्टि भन्ने पत्रिकामा एउटै विवादमा रथीलाई उन्मुक्ति, कर्नेललाई कस्टडी भन्ने छ। आर्थिक भन्ने पत्रिकाको अर्को शीर्षकमा छ जङ्गी अड्डामा अद्भुत सन्नाटा भनेर। यस्तै यस्तै शीर्षकहरू विभिन्न मिडियाहरूमा, अनलाइनहरूमा हामी छापछाप्ती सुन्न चाहन्छौँ। नेपालीले गौरव गर्ने नेपाली सेनाको छवि निष्कलङ्कित हुनुपर्छ, निर्विवादित हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। दुनियाँले नेपालको गौरव बढाउने नेपाली सेनाको छविमाथि आँच पुर्याउने जसले जुन ढङ्गले यो हरकत गरेका छन् त्यो सकारात्मक होइन। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन?
उहाँले रथीमाथि प्रश्न उठ्दा प्रधान सेनापति र रक्षा मन्त्री चुप लागेर बस्न नमिल्ने बताउनुभयो। उहाँले रथी सिग्देलको उमेर विवादबारे स्पष्ट कुरा आउनुपर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा रहेको जानकारी दिनुभयो। उहाँले मलेसियासहित खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ गरेको बताउनुभयो। उहाँले सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा विदेशमा रहने नेपालीहरूको मतदाता नामावली संकलन पूर्ण हुने बताउनुभयो। उहाँले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने बताउनुभयो। उहाँले निर्वाचन आयोग अहिले प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै मतदानको अधिकार दिनुपर्छ भन्ने निष्कर्षमा रहेको पनि बताउनुभयो।
मिल्दैन। तैपनि मैले के भन्छु भने एउटा चाहिँ प्योर सिटिजन र प्योर भोटर्स भनेको चाहिँ त्यहीँकै छ, किनभने उसले जति प्रयत्न गरे पनि त्यहाँ नागरिक हुनै सक्दैन। भने त्यसलाई पहिलो प्राथमिकता दिउँ, उताको सेवा सुविधा यताको माया भन्ने मोडलकालाई दोस्रो प्राथमिकतामा राखौँ कि मात्रै फेरि प्रस्ताव हो। फेरि त्यतैप्रति हामी बढी आकर्षित छौँ। फेरि यताकाले आवाज गतिलो दिन सक्दैनन्, त्यो पनि थाहा छ हामीलाई। त्यसकारण आयोगको फोकस त्यतापट्टि भएको हुँदा आयोग दिग्भ्रमित छ कि ठिकै गर्दैछ त्यो पनि तपाईँले छलफलमा हामीलाई सुझाव दिनु होला। मैले आयोगको कुरा मात्रै राखेँ, तर यो छलफल राजनीतिक दलहरूसँग बसेर हामीले गरिसकेका छौँ। यसरी हामी अगाडि बढ्छौँ है भनेर भनेका छौँ। मैले अलिकति यो विषयमा यति कुरा राखेँ र यसमा पनि अब कुन कुन मतदानमा दिने, बाह्य मतदान पनि कुन कुनमा दिने, स्थानीय तह, प्रदेश अनि त्यसपछि प्रतिनिधि सभा कहाँ कहाँ दिने त्यो पनि हामीले छलफल गरौँ।
अहिले हाम्रो प्रयास के मात्रै छ भने दिइहालियो भने पनि प्रतिनिधि सभाको समानुपातिक तर्फ मात्रै जान सकिन्छ भन्ने हामी निष्कर्षमा छौँ। होइन कहाँ हुन्छ समानुपातिकमा मात्रै दिएर प्रत्यक्षतर्फै दिन पाउनुपर्छ कि भन्ने पनि त तर्क त उत्तिकै बलियो छ नि। त्यसकारण यो विषयलाई पनि अलिकति हेरौँ। अहिले हाम्रो दोहोरो नागरिकताको विषय, डिभिपिआरको विषय र नेपाली नागरिकको विषय र यो मतदानको अधिकारको विषयलाई अलिकति अब विश्लेषण गरेर हेरिदिनु पर्ने जस्तो देखिन्छ, जहाँ जहाँ त्यो प्राप्त हुने स्थिति छ। र अर्को चाहिँ निर्वाचनको मूल मन्त्र भनेको निर्वाचन स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, विश्वासिलो हुनुपर्छ भनेका छौँ। यी अहिले मैले भनिराखेका व्यवस्थाहरूले यो निर्वाचनको निष्पक्षतालाई कायम गर्न सक्छन् कि सक्दैनन्, यो पाटोमा पनि यहाँहरूले अलिकति हेरिदिनु होला। त्यसकारण यो निरपेक्ष विषय होइन, आयोगको सन्दर्भमा यो सापेक्षिक विषय हो। माइग्रेसन र इलेक्सन भन्ने विषय भनेको यो सापेक्षिक विषय हो। त्यही सापेक्षतामा कहाँ कहाँ कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिले दोहोरो नागरिकता, डिभी, पीआर, नेपाली नागरिकको विषय र मतदानको अधिकारको विषयमा विश्लेषण गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले निर्वाचनको मूल मन्त्र निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वासिलो हुनुपर्ने रहेको बताउनुभयो। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर मधेसका 8वटै जिल्लामा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय धनुषाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा मधेसको वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। मन्त्री शाहले जनकपुर जटही 6 लेन सडक खण्ड अन्तर्गत राष्ट्रिय वृक्षारोपण दिवस 2081 अवसर पारेर वृक्षारोपण गर्नुभयो। मधेस सरकारले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत एक व्यक्ति एक बिरुवा अभियान सञ्चालनमा ल्याएको हो। यो अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिनुभयो। यद्यपि वर्षभरमा 1 करोड बढी वृक्षारोपण गर्ने लक्ष्य लिएको उहाँको भनाइ छ। रोपिएका बिरुवाहरूको संरक्षणका लागि समेत मन्त्रालयले उचित कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
8वटा जिल्ला गरेर 1.5 लाख जति बिरुवा 101 हेक्टर जति जग्गामा रोप्ने हाम्रो कार्यक्रम छ र यो अभियान हाम्रो हप्ताभरि चल्छ। अनि 81 र 82मा गरेर हामी अहिले तत्कालै 65 लाख एक नागरिक एक बिरुवा रोप्ने लक्ष्य छ र पछिसम्म 1 करोड नै पुगाउने छु। यति चाहिँ हाम्रो कार्यक्रम छ र यतिमा म विश्वास राख्दछु। त्यो तपाईँहरूले हेरिराख्नु भएको छ, यसलाई अब सुरक्षित तरिकाले नै लगाएको छु अहिले। अब यसमा अब एउटा एउटा कुरुवा अनिवार्य राख्नै पर्छ, मेरो जहाँसम्म सोचाइ छ है। नभए चाहिँ वास्तवमा बिरुवा चाहिँ हुर्किँदैन, किनकि अब यो गाई गोरुहरू यहाँ छारा छोड्ने बानी छ, अनि तिनीहरू अब आएर यहाँ खाइदिन्छ। जब बिरुवा त्यो अलि यो खोपभन्दा माथि हुन्छ अनि त्यो फेरि गाई गोरुले खाइदिन्छ। त्यस कारणले यसलाई अलिकति संरक्षण राम्रै तरिकाले गर्नै पर्छ र हामीले बिरुवा जस्तै रोपे त्यसमा यो संरक्षणमा पनि लगाइ लाउनुपर्छ। हामीले यहाँ कुरुवा त अनिवार्य राख्नै पर्छ। यदि बिरुवा हुर्काउनु छ भने कुरुवामा लगाइ लाउनै पर्छ र कुरुवा राख्नै पर्छ, होइन भने यो बिरुवा मलाई पनि लाग्दैन कि हुर्किन्छ, किनकि हामी पनि एउटा किसानको छोरा हो। गाउँघरमा हाम्रो आफ्नो खेतमा पनि बिरुवा लगाएकै हो। योभन्दा अगाडि कति गाह्रो हुन्छ बिरुवा हुर्काउन, त्यो त हामीलाई राम्ररी थाहा छ।
हैन, त्यही त।
मन्त्रालयले अघि पछि के गर्यो त्यो त मलाई थाहा छैन, तर अब चाहिँ म आएदेखि जे पनि काम व्यवस्थित तरिकाले नै हुन्छ, यतिमा म विश्वास राख्दछु र राम्रै गर्छु।
मन्त्रालयका सचिव उद्धव घिमिरेले संरक्षण सहितको वृक्षारोपण गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। मधेसमा दिनदिनै वन विनाश भइरहेकाले बाढी पहिरोको समस्या बढ्दै गइरहेको र यसलाई नियन्त्रण गर्न वृक्षारोपण मात्र नभई रोपिएका बिरुवाहरूको संरक्षण गर्ने गरी वृक्षारोपण अभियान 8वटै जिल्लामा सञ्चालनमा ल्याएको बताउनुभयो। मधेसमा 101 हेक्टर जग्गामा 1.5 लाख बढी बिरुवा रोपिएको घिमिरेले जानकारी दिनुभयो।
मा विश्वास गर्छौँ भने संरक्षण सहितको वृक्षारोपण, चाहे त्यो व्यक्तिगत रोपण चाहे त्यो संस्थागत रोपण। र हामीले सुरक्षाको जुन कुरो गर्नुभयो, यही कार्यक्रममा हेरिहाल्नुभयो मेयर साहेबको उपस्थिति, हाम्रो वडाध्यक्षजीको उपस्थिति र यहाँ स्थानीय समुदाय संरक्षण अहिले हेरिराख्नु भएको छ। ट्री गार्ड सहितका हामीले वृक्षारोपण गरिराखेका छौँ। एउटा संरक्षणको पाटो त्यो पनि हो र अर्को पाटो भोलिका दिनमा यहाँ स्थानीय समुदायले नै यसको संरक्षण गर्नुपर्छ र त्यो प्रत्याभूति भएपछि मात्रै हामी वृक्षारोपण गर्छौँ र त्यही अवधारणाबाट यो सुरु भएको। र त्यसमा पनि हामीले रेकर्डिङ मात्रै गर्ने गर्थ्यौँ। अहिले हामी के गर्दैछौँ भने अब यसको हामी ट्र्याकिङ गर्छौँ। ट्र्याकिङ इन the sense के भने कति बिरुवा रोपियो, त्यो बिरुवा जागे कि जागेन, कति मर्यो र आउँदो वर्ष हामी कतिवटा रिप्लान्ट फेरि गर्नुपर्छ त्यसको ठाउँमा, त्यो सबै हामीसँग रेकर्ड रहन्छ र हामीले त्यो ट्र्याक गर्छौँ। र त्यो ट्र्याक गर्ने बित्तिकै हजुरहरूलाई जति बेला पनि हामी जवाब दिने अवस्थामा हुन्छौँ, यति बिरुवा रोप्यौँ, यति बाँच्यो, यति मर्यो। अर्को कुरो जुन हजुरले कुरो गर्नुभयो, सडकको कुरो उठाउनुभयो, मैले के भन्ने गर्छु भने यो वन वातावरण यो क्रस कटिङ इस्यु हो र यो एउटा वन तथा वातावरण मन्त्रालयले मात्रै गरेर सम्भव छैन। हो, एउटा लिडिङ एजेन्सीको रूपमा, लिडिङ मन्त्रालयको रूपमा वन तथा वातावरण मन्त्रालय हो। तर यसमा जहाँसम्म सडकको कुरो मैले अब जोडेँ यसलाई, अहिले यो ग्रिड भनेर ग्रिन रेजिलिएन्ट इन्क्लुसिभ डेभलपमेन्ट हैन, हरित उत्थानशील समावेशी विकास, र त्यो खास गरेर वर्ल्ड ब्याङ्कले जहाँ पनि काम गरिरहेछ उसको यो कन्सेप्टबाट मात्रै अभिप्रेरित भएर काम गर्छ। र सडक विभागले पनि जुन दायाँ बायाँ राइट अफ वे छ त्यो दायाँ बायाँ ग्रिनरी डेभलप गर्नुपर्छ सडक विभागले। त्यसमा हुनसक्छ अहिले जस्तै हाम्रो वन डिभिजन वन कार्यालयको सहकार्य त्यसमा रह्यो, त्यसैले डिभिजन वन कार्यालयको मात्रै दायित्व नभएर सडक विभागले पनि त्यसको दायित्व इक्वली लिनुपर्छ। र हामी त्यो समन्वयको पाटो एउटा छ, त्यो समन्वयको पाटोमा हामीले सडक विभागसँग हामी समन्वय गरेर यसलाई चाहिँ व्यवस्थित गर्ने।
धनुषाका डिभिजन वन अधिकृत बेचन चौधरीले धनुषाको 30 हेक्टर जग्गामा यो अभियान अन्तर्गत 50,000 बढी वृक्षारोपण गरिने जानकारी दिनुभयो।
राष्ट्रिय अभियानको क्रममा वृक्षारोपणको राष्ट्रिय अभियान हो हाम्रो र आजदेखि चाहिँ हामीले वृक्षारोपणको कार्यक्रम चाहिँ सुरु गरेका छौँ र हाम्रो 6वटै सब डिभिजन अन्तर्गत पर्ने राष्ट्रिय वनमा र हाम्रो निजी वन, त्यहाँका निजी वनहरूमा पनि हामीले वृक्षारोपणका कार्यक्रम राखेका छौँ। यस अन्तर्गत हामीले मोटामोटी झन्डै झन्डै 25 हेक्टर प्लस 5 हेक्टर अतिक्रमणको हो। जम्मा जम्मी चाहिँ हामीले यसपालि चाहिँ 30 हेक्टर जति भनेपछि झन्डै झन्डै 50,000 जति बिरुवा हुन्छ हामीले चाहिँ यो साल चाहिँ वृक्षारोपणमा चाहिँ रोप्छौँ। विभिन्न काठ प्रजातिहरूका छन्, जडीबुटी प्रजातिहरूका छन् र यो अभियानमा म सबै सम्पूर्ण धनुषा जिल्लावासीहरूलाई अभियानमा जुट्न चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य राखेको छ। आर्थिक रूपमा कमजोर रहेको पोर्चुगलमा नेपाल सरकारले दूतावास स्थापना गर्ने निर्णय गरेको छ। यो एकतर्फबाट हेर्दा राम्रो निर्णय हो, तर दीर्घकालीन रूपमा हेर्ने हो भने पोर्चुगलमा स्थापना गरिने राजदूतावासबाट नेपाललाई फाइदा भन्दा पनि बढी घाटा हुने देखिएको छ। पोर्चुगलको सरकारले आप्रवासीको संख्या धेरै भएको भन्दै आप्रवासीको आवागमनलाई बन्द गरेपछि त्यसको प्रत्यक्ष असर नेपालीमाथि पर्न गएको छ। एक रिपोर्ट। पोर्चुगल सरकारको आप्रवासीको संख्यामा वृद्धि भई सेवा प्रवाहदेखि पोर्चुगलमा बेथिति बढेको भन्दै जुन 3 तारिकको मध्यरातदेखि सदाका लागि आप्रवासीको आवागमन बन्द गरेको छ। सो सेवा बन्दबाट नेपालीहरूलाई बढी प्रभाव पर्न गएको छ। पोर्चुगलमा नेपालबाट शाही सरकारको पालामा ठूलो मात्रामा चिनी निर्यात हुने र नेपालले पोर्चुगलबाट वाइन आयात गर्ने गरेको थियो। तर गणतन्त्र आएपछि त्यो व्यापार पूर्ण रूपमा बन्द भई दुई देशबीचको व्यापारमै समस्या उत्पन्न भई अहिले आर्थिक कारोबार बन्द झैं रहेको छ। अहिले खासै उल्लेखनीय व्यापार आदान प्रदान भएको छैन। पोर्चुगलबाट नेपाल आउने पर्यटकको संख्यामा खासै वृद्धि भएको छैन। कारण हो कमजोर आर्थिक स्थिति र 820 युरोको बेसिक तलब भत्ताका कारण धेरै पोर्चुगल नागरिकहरू घुम्न जाने गरेका छैनन् भने केही आर्थिक रूपमा बलियो रहेका पोर्चुगल नागरिकहरू बेलायत, जर्मनी, नर्वे, फ्रान्स, बेल्जियम लगायतका मुलुकहरूमा बढी मात्रामा घुम्न जाने गरेको तथ्याङ्क रहेको छ। पोर्चुगल स्थित अवैधानिक महावाणिज्य दूतावासको तथ्याङ्कलाई हेर्ने हो भने एक महिनामा मात्रै मुस्किलले पोर्चुगल नागरिक 15 देखि 20 जना पर्यटक नेपाल भ्रमणमा आएको तथ्याङ्क रहेको छ। यसबाट प्रति महिना 800 देखि 1500 रुपैयाँमा राजस्व जम्मा हुने गरेको छ। सो मुलुकबाट विप्रेषण आप्रवाह रेमिटान्स साह्रै कम आएको छ। जम्मा 820 युरो बेसिक तलब भत्ता खाएका नेपालीहरूले 350 देखि 450 युरोसम्म घर भाडा तिरेर बाँकी भएको रकम नेपाल पठाउनु पर्ने बाध्यता भएकाले खासै पैसा समेत नेपाल पठाउन नसकेको त्यहाँ भएका नेपाली नागरिकहरूले बताएका छन्। यस्तो दयनीय अवस्था रहेको देशमा केही समय अघि नेपाल सरकारले पोर्चुगलमा राजदूतावासको स्थापना गर्ने भन्दै राजदूत नियुक्त समेत गरेको छ। यो सरकारको राम्रो कदम भए पनि दीर्घकालीन रूपमा यसले राज्यकोषमा अरबौं रुपैयाँको नोक्सान पुग्ने पोर्चुगलमा रहेका नेपालीहरूको भनाइरहेको छ। पोर्चुगलले आप्रवासी नीतिमा कडाई गर्दै आप्रवासीको आवागमनमा रोक लगाएपछि आगामी 5 वर्षमा पोर्चुगलमा नेपालीको संख्या लगभग शून्य हुने अनुमान गरिएको छ। आप्रवासीहरू पोर्चुगलमा कम आम्दानी भए पनि स्थायी कागजातका लागि मात्रै जाने गरेका छन्। नागरिकता र राहदानी पाएपछि धेरै तलब पाउने मुलुकहरूमा नेपालीहरू स्थानान्तरण गर्नकै लागि पोर्चुगल जाने गरेको समेत पाइएको छ। पोर्चुगलमा पछिल्लो 30 वर्षदेखि नेपालीहरू जाने गरेको तथ्याङ्क रहेको छ। तर यो अवधिमा स्थायी कागजात पाएका मध्ये हाल पोर्चुगलमा मुस्किलले 100 जनाको हाराहारीमा नेपाली मुलुकका पोर्चुगलमा बसेका छन्। बाँकी सबै अर्को मुलुक स्थानान्तरण भइसकेको बताइएको छ। यसअघि पोर्चुगलमा राजदूतावास स्थापना गरी नेपाली कामदारहरू पठाउने, रोमानिया, क्रोएसिया जस्ता मुलुकबाट कामदार भिसामा ल्याएर पोर्चुगल छिराएर मनग्गे आर्थिक उपार्जन गर्ने तयारी समेत भएको थियो, तर त्यो पूरा हुन सकेन। सरकारले फ्रान्स स्थित नेपाली राजदूतावासलाई आवश्यक बजेट विनियोजन गरी प्रत्येक 4-4 महिनामा अर्थात् वर्षमा 3 पटक 15 दिनको दरले घुम्ती शिविर सञ्चालन गरी पोर्चुगलका नेपालीहरूलाई सेवा उपलब्ध गराउनु पर्नेमा त्यहाँ रहेका नेपालीहरूको भनाइरहेको छ। यसो गर्दा राज्य कोषको करोडौं रकम जोगिने समेत दावी गरेको छ। पोर्चुगलमा हाल राहदानी र अधिकृत वारिसनामा बाहेकका सबै सेवा अवैधानिक नेपाली महावाणिज्य दूतावासबाट उपलब्ध हुँदै आएको छ। सरकारले फ्रान्स स्थित नेपाली राजदूतावासलाई सक्रिय बनाएर प्रत्येक 4-4 महिनामा राहदानी र अधिकृत वारिसनामाको काम गर्नका लागि शिविर सञ्चालन गर्ने हो भने राज्यलाई आर्थिक भारबाट जोगाउन सकिने गैर आवासीय नेपालीहरूले बताएका छन्। अवैधानिक नेपाली महावाणिज्य दूतावासले अघिल्लो वर्ष एक महिने घुम्ती शिविरको आयोजना गरी 2308 जनाको राहदानी बनाएको थियो। गत मार्चमा आयोजित एक साता लामो शिविरको आयोजना गरी 669 जनाको राहदानी नवीकरण एवं नयाँ बनाएको थियो, जसबाट रोजगारीका लागि आएका नेपालीहरूको हजारौं युरो जोगिएको समेत गैर आवासीय नेपालीहरूको भनाइरहेको छ। पोर्चुगल सरकारले अस्थायी अनुमति पत्रका लागि इमेल पठाएपछि राहदानी हराएका र म्याद सकेका नेपालीहरूलाई राहत दिनका लागि राहदानी विभाग र परराष्ट्र मन्त्रालयलाई ध्यानाकर्षण गराइदिनका लागि पोर्चुगल समक्ष अनुरोध समेत गर्ने गरेको छ। पोर्चुगलमा राजदूतावास स्थापना गर्दा राज्यलाई धेरै घाटा हुने पक्का छ। पोर्चुगलबाट पर्यटन, व्यापार र रेमिटान्स तीनवटै क्षेत्रबाट नेपालको अर्थतन्त्रमा टेवा पुग्ने अवस्था देखिएको छैन। उल्टो दूतावासको खर्च धान्न नेपालबाटै करोडौं रुपैयाँ राज्यकोषबाट पोर्चुगल पठाउनु पर्ने अवस्था रहेको छ। हाल पोर्चुगलमा 30,000को हाराहारीमा नेपाली बसोबास गर्दै आएको अनुमानित तथ्याङ्क रहेको पनि बताइएको छ। यसरी सरकारले आम्दानी नै नहुने र पोर्चुगल सरकारले विभिन्न नियम बनाएर पोर्चुगल जानेमाथि कडाई गरेको अवस्थामा नेपाली दूतावास स्थापना गरेर खर्च भार बढाउनु उचित नहुने प्रश्न भएको छ। सरकारले हाल फ्रान्समा रहेका नेपाली दूतावासबाटै घुम्ती शिविर चलाएर पोर्चुगलमा सेवा दिनु नै उत्तम हुने जानकारहरूले बताएका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विदेश ब्युरोको रिपोर्ट। अब अर्थ समाचार। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले 3 करोड रुपैयाँ भन्दा कम विनियोजन भएका योजनाहरूमा थप रकम विनियोजन गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद दाहालले 3 करोड मुनिका योजनाहरू प्रदेश सरकार र स्थानीय सरकारलाई कार्यान्वयन गर्न दिँदा संघ सरकारसँग योजना नै नरहने बताउनु भएको छ। उहाँले मन्त्रालयगत बजेट हेर्दा 90% भन्दा बढी योजनाहरू 3 करोड रुपैयाँ भन्दा मुनिका रहेका बताउनुभयो। उहाँले 165 वटै निर्वाचन क्षेत्रमा बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी बजेट थप गर्नुपर्ने बताउनुभयो।
यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु सम्मानीय सभामुख मार्फत। त्यसै गरी आज कमरेड मदन भण्डारीको 73औं जन्मोत्सव, नेपालमा कम्युनिस्ट जनमत निर्माण र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कमरेड मदन भण्डारीप्रति म उच्च सम्मानसहित हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै यही प्रतिनिधि सभाबाट विनियोजन विधेयक 81-82 पास गरिसकेका छौँ।
सांसद दाहालले एसईई परीक्षामा 52% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण भएका भन्दै यसको सम्बन्धमा गम्भीर अध्ययन हुन आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र एलन मस्कको कम्पनी स्पेस एक्स बीच 843 मिलियन डलरको सम्झौता भएको छ। यस सम्झौता अनुसार स्पेस एक्सले डिअर्बिट भेहिकल नामक अन्तरिक्ष यान बनाउने सहमति भएको छ। यो अन्तरिक्ष यानले 430 टन तौल भएको अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आईएसएसको म्याद पूरा भएपछि सन् 2030मा पृथ्वीमा फर्काउन महत्त्वपूर्ण भूमिका खेल्ने बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन बनाउनका लागि सन् 1980को दशकमा यसका पाटपूर्जा एक एक गरी अन्तरिक्षमा पठाएको थियो। यो स्टेसन पृथ्वीबाट 400 किलोमिटर माथि अन्तरिक्षमा रही हरेक 90 मिनेटमा पृथ्वीको वरिपरि एक परिक्रमा गर्छ। आफ्नो कार्यकाल पूरा गरेपछि आईएसएस अन्तरिक्षमा तैरने र अन्तरिक्ष भग्नावशेषको हिस्सा बनेर पृथ्वीमा खस्न सक्ने नासाले बताएको छ। नासाले आईएसएसलाई सुरक्षित रूपमा हटाउने र फिर्ता ल्याउने जिम्मेवारी विभिन्न देशमा रहेको एजेन्सीसँगै स्पेस एक्सको पनि रहेको बताएको छ। अब खेल समाचार। इङ्ल्यान्डलाई पराजित गर्दै भारत आईसीसी टी20 विश्वकप 2024 को फाइनलमा प्रवेश गरेको छ। गैराती गयनामा सम्पन्न दोस्रो सेमिफाइनल खेलमा इङ्ल्यान्डलाई 68 रनले हराउँदै भारत विश्वकपको फाइनलमा पुगेको हो। यससँगै अब भारतले उपाधिका लागि दक्षिण अफ्रिकासँग खेल्नेछ। फाइनल खेल भने भोलि राति हुनेछ। यसअघि भएको पहिलो सेमिफाइनल खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले हराउँदै विश्वकपको फाइनलमा पुगेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार खेलमा टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रनको लक्ष्य प्रस्तुत गरेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। क्रान्ति र परिवर्तनका उपलब्धिलाई संस्थागत गर्नमा सरकार लागि परेको प्रधानमन्त्रीको भनाई, न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जिकिर। शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउन नसकेको सभामुखको भनाई, समयअनुसारको पाठ्यक्रम निर्माण गरी दक्ष शिक्षकबाट विद्यार्थीलाई शिक्षित बनाउनु पर्नेमा जोड। नेता कार्यकर्तालाई गुटबन्दी छाड्न एमाले अध्यक्ष ओलीको निर्देशन, राष्ट्रिय आकांक्षालाई पूरा गर्न मिसन 84 अभियानमा क्रियाशील हुन आग्रह। नासा र स्पेस एक्स बीच 843 मिलियन डलरको सम्झौता, भेहिकल नामक अन्तरिक्ष यान बनाउन खर्च गर्ने सहमति। र इङ्ल्यान्डलाई हराउँदै भारत टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रथम उपाधिका लागि भारत र दक्षिण अफ्रिका बीच भिड्ने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।